बाबु रेशम, महिलाले आत्मै देख्न झारेको आँसुले पोल्छ, यसलाई नरौ है।
तपाईँ चुप्प लाग्नुहोस्। यसले नाटक पारेकी छ, यसले यो गोहीको आँसु देखाएकी हो।
विदेशबाट त धेरै वर्षमा आयो, पैसा त टन्नै ल्याएकी छौ होला खै।
पैसा त के ल्याउने हो र दिदी, धन्न बाँचेरसम्म आइयो।
दिदीले माग्छ भनेर डरायौ क्या? पिर नमान, माग्दिन।
छोरा, रतन बाबु, हजुर। छोरा, ल तिमीलाई ब्रेड छ। तँ यो घरबाट बाहिर निस्कि, जताबाट आइथियोस् उतै जा। अब यो घरमा तेरो कुनै ठाउँ छैन।
प्लिज ढोका खोल्नु न, मैले त्यस्तो कमाएर मोजमस्ती गरेको होइन के।
बल्ल बल्ल ऋणधन गरेर दाम कमाउनु भन्दै विदेश पठाएँ। विदेश गएर दाम कमाएपछि उतै मोज मस्ती गरेर बसी, एक रुपियाँ घर पठाइन। कारण त्यही हो।
ए प्रतिभा पो आए जस्तो छ। ए प्रतिभा, सन्चै आयौ?
अँ दिदी सन्चै आएँ, हजुरहरू सन्चै हुनुहुन्छ?
हामी त सबै सन्चै छौँ, तिमीलाई कस्तो छ?
अँ दिदी ठिकै छ।
विदेशबाट त धेरै वर्षमा आयो, पैसा त टन्नै ल्याएकी छौ होला खै।
पैसा त के ल्याउने हो र दिदी, धन्न बाँचेरसम्म आइयो।
दिदीले माग्छ भनेर डरायौ क्या? पिर नमान, माग्दिन।
त्यस्तो भन्न खोजेकी होइन दिदी। हुन्छ दिदी जान्छु भो, थकाइ लागेको छ, पछि बसेर कुरा गरौँला नि।
बुढा भर्खर यतै गएको देखेकी थिएँ, बुढा घर छैनन् होला के रे?
अहिले आउनु होला नि, जान्छु दिदी।
मम्मी, हजुर आइपुग्नु भयो?
अँ बाबु आएँ।
पानी पिउनुहुन्छ मम्मी?
भो बाबु पर्दैन, मलाई तिर्खा लागेको छैन। एकछिन यहीँ बस न तिमी, कस्तो अचेत लागेको छ।
अनि मम्मी, हजुरले किन यतिका वर्षसम्म फोन पनि नगर्नुभएको?
बाबु कुरा धेरै छन्, अहिले मम्मीलाई भोक लागेको छ, जाउँ हिँड किचनतिर, तिमीलाई पनि भोक लागेको होला, केही बनाएर खाउँ।
हस्।
छोरा बाबा खै त? बाबालाई त कतै देख्दैन त।
खै त्यतै पर पसलतिर जान्छु भन्दै जानुभएको हो के अरे?
ए ल त्यसो भए तिमी बस्दै गर, म पहिला चिया पकाउँछु।
छोरा, रतन बाबु, हजुर। छोरा, ल तिमीलाई ब्रेड छ। बाबु ल तँ नास्ता।
रिसाएर जानुभएको र?
खै मम्मी, बजार जाँदा त हँसिलै हुनुहुन्थ्यो, एक्कासी के भएछ?
हजुर भित्र आउनुहोस् न। किन हो र बाहिर आउनुभएको?
अब यो घरमा तँ बस, म बस्दिनँ।
किन त्यसो भन्नुभएको? भित्र आउनुहोस् न, चिया पकाएकी छु।
तँ यता आइज त, यता आइज त, आइज। तँ यो घरबाट बाहिर निस्कि, जताबाट आइथियोस् उतै जा। अब यो घरमा तेरो कुनै ठाउँ छैन।
हजुरले किन यस्तो गर्नुभएको? लौ न ढोका खोल्नुहोस्।
खोल्दिन ढोका सोका, तेरो लागि यो घर छैन। आफ्नो सुर गर अब।
त्यसो नभन्नुहोस् न, प्लिज ढोका खोल्नुहोस् न।
चुला, तेरा लागि अब यो घरमा कुनै पनि ठाउँ छैन।
तपाईँ किन यसरी निष्ठुरी बन्दै हुनुहुन्छ? मेरो के नै गल्ती छ र? मलाई यसरी घरबाटै निकाला गर्नुभएको।
धेरै हल्ला नगर त नकचरी, त त्यहाँबाट गइहाल त। यत्रो समय भयो विदेश गएको, कमाएको पैसा एक रुपियाँ घरमा नपठाएर उतै खाँदै घुम्दै मोज गर्दै बसिस्, अझै के गल्ती छ र भन्छेस्?
प्लिज ढोका खोलिदिनुहोस् न, मैले त्यस्तो केही पनि गल्ती गरेकी छैन, प्लिज।
त त्यहाँ बसेर धेरै हल्ला नगर है, अहिले छिमेकीहरू आएर मेरो बेइज्जत हुन्छ। त गइहाल त्यहाँबाट।
प्लिज ढोका खोल्नु न। मैले त्यस्तो कमाएर मोजमस्ती गरेको होइन के। मलाई बुझ्ने कोसिस गर्नु न। प्लिज ढोका खोल्नु न।
होइन, भर्खर विदेशबाट आएकी थिइन्, आउन नपाउँदै घरमा रुवाबासी चलेछ। होइन, के भएछ र हो? हुन त 5-5 वर्षसम्म छोरो र बुढोलाई बिर्सेर विदेशमा रमाएकीलाई केही केही भने होला लोग्नेले दुई चार कुरा, त्यही आफ्नो गल्ती टार्न रोएर नाटक पारेकै होली नि। यहाँ जेसुकै होस्।
ए बुढा, मलाई भित्र पस्न दिनुहोस् न, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस् न, मेरो समस्यालाई बुझ्नुहोस् न।
बाहिर के को हल्ला गरेका छन्? तँ घरमा रुवाबासी छ, के भएछ रो?
ए बुढा, हेर्नुहोस् त, रेशम सरको घरमा हल्लाखोर रुवाबासी भह के भएछ र?
खोइ स्वास्नी भर्खरै विदेशबाट आछ भन्ने सुनेको थिएँ, होला केही घरायसी कुरा, छोडिदेऊ अर्का घरका कुरा।
होइन कि बुढा, भित्र लोग्ने कराइरहेछ, बाहिर स्वास्नी रोइरहेछ, के भएछ र? जाउँ न यसो।
भो भो जाने होइन, लौनी स्वास्नीको झगडा परालको आगो भन्छन्, हामी गएर किन रमिते बन्नु पर्यो र? अस्ति रेशमले मसँग गुनासो गर्दै थियो, यत्रो ऋण काटेर विदेश पठाएँ, न फोन छ, न पैसा छ, न मान्छेको अत्तो पत्तो नै छ भनेर बिचरा मसँग गुनासो गर्दै थियो। बुढी पनि कस्ती हो त नि, गइसकेपछि सन्चो बिसन्चो दुःख सुख खबर खाबर हुनुपर्छ नि।
तपाईँले पनि एकतर्फबाट मात्रै सोच्नुहुन्छ के? बिचरा ती प्रतिभाको पनि त केही समस्या थियो होला नि त। सायद केही अप्ठ्यारोमा परेको थियो कि, त्यो बुढाले पनि त बुझ्नु पर्थ्यो नि त। के भएको होला रेशम सर, त्यति शिक्षित भएर पनि घरमा हल्लाखोर मचाइरहनु भएको छ। कमसेकम स्वास्नीको समस्या त बुझ्नुपर्छ।
लोग्नेले स्वास्नीको र स्वास्नीले लोग्नेको समस्या बुझ्यो भने त झगडै हुँदैन। परेको छैन त्यहाँ अहिले जान, यदि जानै परेछ भने पछि जाउँला। यहाँ आफूलाई कस्तो भोक लागेछ, बरु हिँड नास्ता बनाउनु हिँड। ए छोडिदेऊ त्यहाँ।
ए बुढा, मलाई भित्र पस्न दिनुहोस् न, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस् न, मेरो समस्यालाई बुझ्नुहोस् न।
एक खोल्दिनँ, दुई खोल्दिनँ, तिन खोल्दिनँ, खोल्दै खोल्दिनँ। जा, तैँले सुनिनस् क्या हो? जताबाट आएको उतै जा भनेको।
होइन के भयो र दिदी, किन यस्तो रुनु भएको?
हेर्नुहोस् न भाइ, 5 वर्षमा बल्ल बल्ल बाँचेर विदेशबाट घर आएको, भित्र जानै दिनुहुन्न।
होइन ए दाइ, 5-5 वर्षपछि घर आउँदा पनि किन हो र भित्र पस्न नदिएको?
ए भाइ, विदेश किन गइन्छ थाहा छ?
किन आउनु नि, विदेश त प्रायः जसो पैसा कमाउनु गइन्छ।
विदेश गएर कमाउँदै मोज मस्ती गर्दै बस्नेलाई कसले घरभित्र छिर्न दिन्छ त?
कहिले आउनु भएको र दिदी विदेशबाट?
अघि भर्खर हो भाइ।
अनि भर्खर आएकी श्रीमतीलाई घरभित्र पस्न नदिएर समस्याको समाधान हुन्छ त? पैसा कमाएर ल्याएर दिइनँ भनेर यति छिटो तातो रिस गर्नुपर्छ त? कमसेकम दुईजना बसेर सल्लाह गर्नुहोस्, किन यस्तो भयो कारण पत्ता लगाउनुहोस्, सकेसम्म घरभित्रै समस्या समाधान गर्नुहोस् न। यसरी सारा छिमेकीले नै सुन्ने गरी हल्ला गर्नुपर्छ र? श्रीमान श्रीमती आखिर पछि मिल्नै पर्छ, यसरी सबैलाई सुनाएर के पाइन्छ र?
भयो भाइ, तिमी यहाँ आएर धेरै भाषण नदेऊ। यो मेरो घरको मामिला हो, तिमीलाई के को चासो? यसलाई त म कदापि स्वीकार्न सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ? कारण के हो पहिला त्यो पनि त बुझ्न पर्यो नि।
बल्ल बल्ल ऋणधन गरेर दाम कमाउनु भन्दै विदेश पठाएँ। विदेश गएर दाम कमाएपछि उतै मोज मस्ती गरेर बसी, एक रुपियाँ घर पठाइन। कारण त्यही हो।
त्यसो नभन्नुहोस्, म पनि विदेश गएर आएको हुँ, त्यहाँ कुनै पैसा टिप्ने बोट छैन। मरिमरि काम गर्यो, बेलामा पैसा दिँदैन, छोडेर हिँड्न खोज्यो पासपोर्ट खोसेर राखिदिन्छ। यसको यहाँ सहारा दिने कोही छैन भनेपछि बन्दी जस्तो बनाएर बिना तलब काममा लदाउँछ। अझ महिलाहरूलाई त झन् शारीरिक र मानसिक शोषण गर्छ। यहाँबाट भन्न मात्रै सजिलो, कम गाह्रो छ विदेशमा।
बाबु रेशम, महिलाले आत्मै देख्न झारेको आँसुले पोल्छ, यसलाई नरौ है।
तपाईँ चुप्प लाग्नुहोस्। यसले नाटक पारेकी छ, यसले यो गोहीको आँसु देखाएकी हो।
तिमी यस्तो शिक्षित मान्छे भएर पनि के यस्तो गरेको, के यस्ता कुरा गरेको? रेशम बाबु, यो बिचारीलाई यसरी नरौ, नरौ नानी, नरौ, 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 नरौ नानी।
ए आमै, हजुर पिरालो नलिनुहोस् क्या उसको। यसले गोहीको आँसु झारे के भनेर मैले अघि नै त भने नि हजुरलाई।
हेरे बाबु, महिलाले आत्मै देख्न झारेको आँसुले पोल्छ। तिमी यस्तो शिक्षित भएर पनि के यस्ता कुरा गरेको? तिमीलाई पैसा मात्रै भएर पुग्छ, परिवार समाज चाहिँदैन? हेर बाबु, राम्रोसित ख्याल गर है, कतै यी नानी अन्यमा त परेको छैनन्। धान खाने मुसा चोर पानी बेउता जस्तो नहोस्। विचार आफै गर बाबु, हामीले सम्झाउने काम हो, सम्झायौँ, अब हामी त गयौँ।
हेर्नुहोस्, हजुरले मलाई विदेश पठाउनु भयो, गएदेखि मैले कहिल्यै पनि सुख पाइनँ। मैले काम गर्ने घरको मालिक एकदम खराब परेछ।
यतिका वर्षसम्म काम गराएर कहिल्यै पैसा दिएन। मैले कमाएर पैसा नपठाएको होइन। मैले पैसा माग्दा मलाई झन् उल्टै गाली गरेर शारीरिक शोषण गर्न थाल्यो। त्यसपछि म भागेर ज्यान जोगाउन जेल बसेर आएकी हुँ। मलाई बुझ्ने कोसिस गर्नुहोस्, मेरो कुनै नियत खराब छैन।
बाबा प्लिज मम्मीलाई बुझ्ने कोसिस गर्नुहोस्। धन्न बाँचेर आउन सफल हुनुभयो। ज्यान रहे पैसा पछि पनि कमाउन सकिन्छ। हजुरले सहयोग गर्नुहोस्, पैसा म कमाउँछु। प्लिज हजुरहरू दुवैजना खुसीका साथ मिलेर बसिदिनुहोस्।
हेर्नुहोस्, पैसाभन्दा मानवता ठुलो हो। जानी नजानी हिजोको दिनहरूमा मबाट केही गल्ती भएको भए म हजुरसँग पाउ परेर माफी माग्छु।
हो बुवा, हिजोका दिनमा जसको गल्ती भयो भयो, अब हजुरको माया भए सबै ठिक हुन्छ।
बाबु छोरा प्रतिभा, मैले ठुलो गल्ती गरेको रहेछु। मैले यस्तो गर्न नहुने हो। तिम्रो पीडालाई बेलैमा बुझ्न नसकेर झन् बढी पीडा थपिदिएँ। हिँड भित्र जाउँ, अब हामी नयाँ तरिकाले जिउनेछौँ। हिँड भित्र, हिँड। हेर्नुहोस् है, कतै तपाईँहरूले पनि मैले चाहिँ यस्तो ठुलो गल्ती त गर्नुभएको छैन? यदि गर्नुभएको छ भनेदेखि आजैबाट गल्ती सुधार्नुहोस् है। धन्यवाद।